नमस्ते, म सञ्जय लामा उर्गेन, शहिद मान बहादुर स्मृति प्रतिष्ठानको अध्यक्ष। दक्षिणकाली नगरपालिकामा विशेष गरी फुटबल टुर्नामेन्टमा दर्शकको असाध्यै उत्साहपूर्वक चाहिँ उपस्थिति रहन्छ र त्यो उपस्थिति र त्यसपछि त्यो सबैलाई हेर्दाखेरि हामीले सायद जहाँसम्म लाग्छ आम रूपमा जो प्रतिक्रिया आएको छ र राम्रो गऱ्यौँ, राम्रो गरेका छौँ भन्ने खालको चाहिँ हामीलाई सुझाव सल्लाह नै आएको छ। र त्यो बिचमा हामीलाई एउटा चुनौती के थपिएको छ भने विगतमा जुन खालको चाहिँ दर्शकको मात्र होइन, सबैको चाहिँ खेलाडी, अफिसियल सबैको उत्साह थियो र राम्रो गर्यो भन्ने नै थियो र अहिले फेरि हामीलाई के हो भने त्योभन्दा राम्रो कसरी गर्ने भन्ने खालको चाहिँ एउटा चुनौती थपिएको छ र यसलाई हामी अझ नयाँ ढङ्गले नयाँ उचाइमा उठाउँछौँ भन्ने नै हामीलाई लागेको छ। यसमा टुर्नामेन्टको लागि आवश्यक पर्ने बजेटको सन्दर्भमा हामीले दक्षिणकाली नगरपालिकासँग जो सहकार्य छ र त्यसको सहकार्य भनिसकेपछि आवश्यक पर्ने केही बजेट नगरपालिकाबाट चाहिँ हामीलाई व्यवस्थापन भएको छ र त्यसमा बाँकी बजेटहरू जति नगरपालिकाले व्यवस्थापन गरेको छ त्यसले पुग्दैन, त्यसको चाहिँ धेरै तपाईँको चाहिँ पार्टहरू छ र यसलाई आवश्यक पर्ने बजेट हामीले शहिद मान बहादुर स्मृति प्रतिष्ठानको तर्फबाट र त्यसपछि दक्षिणकाली नगरपालिकामा रहेको खेलप्रेमी जो तपाईँको साथीहरू हुनुहुन्छ, चाहे त्यो उद्योग व्यवसायी साथीहरू होस्, चाहे तपाईँको चाहिँ शुभचिन्तक होस्, उहाँहरूबाट केही कलेक्सन गरेर हामीले यो खेल व्यवस्थापनको लागि चाहिँ हामी पुऱ्याउँछौँ।
बाट के हुन्छ?
यो पटकको टुर्नामेन्ट हामीले विशेष गरी दक्षिणकाली नगरपालिकालाई केन्द्रबिन्दुमा राख्दाखेरि र शहिद मान बहादुर स्मृति प्रतिष्ठानले पहिलो जो आयोजना गरेको छ र त्यो आयोजनालाई र त्यो इतिहासलाई फर्केर हेर्ने क्रममा हामीले उत्साह के छ भने स्वाभाविक आम रूपमा हामीले सन्देश दिने कुरा र दर्शकको बिचमा एउटा म्यासेज पुर्याउने कुरा चाहिँ के हो भने त्योभन्दा राम्रो हुँदैछ, त्योभन्दा स्तरीय हुँदैछ भन्ने कुरा नै हामीले राख्दाखेरि चाहिँ ठिकै होला जस्तो लाग्छ। हामीले पहिलो काम शहीद प्रतिष्ठान स्थापना भइसकेपछि हामीले यो टुर्नामेन्ट हामी सुरु गऱ्यौँ र त्योबाट हामीले के चिज पायौँ भन्दाखेरि संस्थालाई स्थापित गर्ने कुरा सिङ्गो दक्षिणकाली नगरपालिकाभित्र स्थापित भएको विषय के हो भने यो हामी सबैको साझा संस्था हो भन्ने कुरा स्थापित भएको छ। र टुर्नामेन्ट मात्र होइन, हामीले विभिन्न सामाजिक कामहरू, अरू कामहरू पनि हामीले सुरुवात गरेका छौँ, जसले गर्दाखेरि चाहिँ हामी यो खेलकुद क्षेत्रलाई मात्र होइन सामाजिक क्षेत्रलाई पनि शहिद मान बहादुर प्रतिष्ठानले चाहिँ हामी त्यो विषयमा पनि अगाडि बढेको र बढ्दै गर्दाखेरि चाहिँ हामी दुई तिनवटा कामहरू हामीले गरेका छौँ सामाजिक क्षेत्रमा पनि र खेलकुदसँगै सामाजिक क्षेत्र र त्यसपछि यो सबै काम सकिसकेपछि हामी अझ नयाँ के गर्न सकिन्छ यो हामीले गरेको कामहरूको माध्यमबाट हामी समीक्षा गर्छौँ र फेरि अगाडि बढ्छौँ। म यो शहिद मान बहादुर स्मृति प्रतिष्ठानको आयोजनामा यो दोस्रो स्मृति कप हुँदैछ र यो दोस्रो स्मृति कप हुँदै गर्दाखेरि सम्पूर्ण आदरणीय दक्षिणकाली नगरपालिकामा बसोबास गर्नुहुने आदरणीय खेलप्रेमी सम्पूर्णलाई म दक्षिणकाली नगरपालिकाको प्राङ्गण नै भन्छु म, त्रिभुवन आदर्श माध्यमिक विद्यालयको अगाडि जो खेल मैदान छ, हामी सबैको एउटा गौरव बोकेको खेल मैदान हो। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई माघ 3 गते यसको चाहिँ उद्घाटन खेल हुँदैछ र उद्घाटन खेल सँगसँगै फाइनलसम्म उत्साहका साथ सम्पूर्णलाई त्यो खेल दर्शकको रूपमा ग्राउन्डमा उपस्थित हुनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।